भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री रेवती रमण भण्डारी, समय 3 मिनेट। यसपछि मान्य डाक्टर आरजु राणा देउपा।
सम्मान्य सभामुख महोदय, आज हामी नेपालको न्याय र कानुन प्रणालीमा व्यापक परिवर्तन गर्ने नयाँ कानुन देवानी संहिता पारित गर्ने अन्तिम क्षणमा छौँ। यसलाई पारित गर्नुपर्छ। 15 वर्षदेखिको अथक प्रयत्नबाट यसमा पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, कानुन क्षेत्रका अनेकौँ मान्छेहरू, नेपाल सरकार र संसदले समेत अत्यन्तै धेरै मेहनत गरेर प्रस्तुत गरेको यो विधेयक पारित हुनुपर्छ। तर एउटा विषय, यो विधेयकको अत्यन्तै महत्त्वपूर्ण आकर्षक प्रावधान इच्छापत्र सम्बन्धी व्यवस्था राखेर यो व्यवस्थापिका संसदमा आएको थियो। तर आज बाध्यतापूर्वक त्यो इच्छापत्र सम्बन्धी व्यवस्था हटाएर हामी पारित गर्दैछौँ। हटाएर पारित गरिरहँदाखेरि जसले इच्छापत्रलाई हटाउनुपर्छ भनेर जहाँबाट भनियो, हामीले नेपाली समाजको सामाजिक परिवर्तनको दिशालाई आज उल्टो गतिमा धकेल्दैछौँ। इच्छापत्रलाई हटाएर अरबौँ अरबौँ रुपियाँ इच्छापत्रलाई हटाए बापत विदेशी अर्थतन्त्रमा जाँदैछ, नेपाली अर्थतन्त्र कमजोर हुँदैछ। लाखौँ लाख महिलाहरू जो आज सम्पत्तिमा महिलाको के अरे दम्पतिको समान अधिकारमा महिला आमा र बाबु दुवै इच्छापत्र दिने हकदारहरू हुन्थे, ती आमाको इच्छापत्र दिने अधिकार आज खोसिएको छ। इच्छापत्र मार्फत यदि पुरुषले पाएको भए पनि, श्रीमानले पाएको भए पनि त्यो श्रीमतीकोमा पनि इच्छापत्रको अंश जान्थ्यो, हस्तान्तरण हुन्थ्यो। अनि लाखौँ लाख नेपाली चेलीबेटीहरू जसले विदेशमा भएका दाजुभाइले हेरचाह नगरेर बाबु आमाको हेरचाह गरिरहेका छन्, ती नेपाली चेलीहरूमा जान सक्ने सम्भावित इच्छापत्रमा जाने सम्पत्ति बाध्यतापूर्वक फेरि दाजुभाइलाई पनि बराबर बाँडेर अन्ततोगत्वा गएर पुरुषमा फेरि सम्पत्ति बढी जाने व्यवस्था इच्छापत्रलाई घटाएर गर्दैछु। यसले नेपाली अर्थतन्त्रलाई हामी विस्तार गरिरहेका छैनौँ। इच्छापत्रको व्यवस्था हटाएर नेपालको अर्थतन्त्रलाई हामी सङ्कुचन गरिरहेका छौँ। देशमा भएका लाखौँ मुद्दाहरू हामी थपिरहेका छौँ। दाजुभाइ र दिदीबहिनीका बिचमा हामी अंशबन्डा, लेनदेन अनि अनेकौँ खालका चाहिँ मुद्दाहरूको चाप बढाइरहेका छौँ। अनि गाउँको दूर दराजमा बसेर आमा बाउलाई रुँगेर बसेका छोरी हुन्, भाइहरू हुन्, बहिनीहरू हुन्, तिनको अधिकार खोसेर स्वार्जनको नाममा काठमाडौँमा खर्बौँ सम्पत्ति कमाएकाहरूले बाबुआमासँग अनि त्यो रुँगेर बसेका बहिनी दाजुभाइसँग अंशको मुद्दा अमेरिकामा बसेर, क्यानाडामा बसेर मुद्दा लड्ने व्यवस्था हामी गरिरहेका छौँ। हामीले बुझेनौँ, महिला मैत्री विरोधी भनेर भन्यौँ, तर महिला अन्ततोगत प्रकारान्तरमा इच्छापत्र हटाएर सम्पत्तिमा दम्पतिको जुन समान अंशको समान हकको चाहिँ सम्पत्तिको अधिकार हो, त्यसलाई नबुझेर इच्छापत्र मार्फत श्रीमानमा गए पनि श्रीमतीमा हुने इच्छापत्र दिने पनि एउटा बाबुले मात्र दिएर हुँदैन, अब आमाले पनि दिनुपर्छ भन्ने कुरालाई बिर्सिएर नेपाली अर्थतन्त्र, नेपालको समाजको परिवर्तनलाई नयाँ युवाहरूलाई हामी परनिर्भर बनाउने दिशातिर जाँदैछौँ। इतिहासमा एउटा रेकर्ड रहोस्, हामी 15 वर्षपछि फेरि इच्छापत्र ल्याउँदाखेरि इतिहास धेरै पछाडि गइसकेको हुनेछ र मुलुकलाई कम्तीमा हामी समाजको गतिलाई कम्तीमा 18 वर्ष पछाडि धकेल्दैछौँ। जे होस्, अब हामीले विधायन समितिले हामीले देश दुनियाँमा गएर कहीँ कसैले विरोध गरेको थिएन,